हर्क साम्पाङ भनेको चाहिँ यस्तो व्यक्ति जसले संसारभरि चिनाइदिनु भयो कि अहिलेसम्म देश बिग्रेकै यही मासु भात जाँड रक्सीले हो नि त।
यति बेला हामीसँग हुनुहुन्छ कटक राई। कटकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले धरानका मेयर हर्क साम्पाङलाई भेट्नुभयो, टिका पनि लाउनुभयो, पार्टी प्रवेश गर्नुभएको हो, श्रम संस्कृति पार्टी प्रवेश गर्नुभएको हो।
हजुर हजुर हजुर, अब ठ्याक्कै भन्दा हो नै भन्नु हो।
तपाईँ योभन्दा अगाडि कुनै अर्को राजनीतिक दलमा हुनुहुन्थ्यो हो, त्यो त छोड्नुभएको।
हजुर हो। अब देशको परिस्थितिलाई हेर्दाखेरि विकल्प भनेको अब यही श्रम संस्कृति पार्टीभन्दा अरू नभएर हिजो अर्को सामाले भेट्यो।
के कारणले चाहिँ तपाईँको यो पार्टीप्रति इच्छा जाग्यो अथवा यो पार्टीप्रति लगाव बढ्यो, यो पार्टीमा लाग्ने अभिप्राय चाहिँ कसरी पाउनुभयो त?
अहिले सबै पार्टीहरू दल दलमा फसेका छन्, भ्रष्टाचारयुक्त छन्, सबै भ्रष्टाचारी भए।
हजुर,
यत्रो वर्षसम्म अहिले देशको सबै देश विषम परिस्थितिमा गयो।
हजुर
त्यसको साथसाथमा अहिले आजभन्दा 2-3 वर्ष अगाडिदेखि हर्क साम्पाङ एउटा उदयमान भयो, जसले एउटा श्रमबाट पनि देशको विकास गर्न सकिँदो रहेछ है भनेर एउटा प्रमाणित गरेर देखाइदिनु भयो।
हजुर,
र त्यही भएर पनि अहिले हर्क साम्पाङको पार्टीमा
पार्टीमा लाग्नुभयो।
हजुर।
कुन पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि तपाईँ?
योभन्दा पहिला ठ्याक्क माओवादी हो, माओवादीबाट बाबुराम यता छुट्टिकन बाबुराम भट्टराईको पार्टी नयाँ शक्ति,
ए हजुर, माओवादीमा हुनुहुन्थ्यो। माओवादी पछाडि फेरि बाबुराम भट्टराईको नयाँ शक्तिमा आउनुभयो, नयाँ शक्ति छोडे फेरि श्रम संस्कृतिमा जानुभयो।
यता बाबुराम भट्टराई नयाँ शक्ति। हजुर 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 हजुर।
किन पार्टी चाहलिनुहुन्छ तपाईँ? एउटा पार्टीमा किन अडिन सक्नुहुन्न?
यस्तो विकल्प नयाँ वैकल्पिक शक्तिहरूलाई अलिकति रोज्दै जाने क्रममा त्यसो हुन गयो। सबभन्दा पहिला त अब नयाँ शक्ति पनि एउटा नयाँ वैकल्पिक शक्ति नै हो, त्यसलाई अरू कुनै अन्त्य लिनु पर्दैन। र पनि अझ यहाँ चाहिँ अब श्रमबाट गरेर देश बन्द रहेछ भन्ने कुरो एउटा उदाहरणीय होइन।
उदाहरणीय देखियो,
अब हर्क साम्पाङ देखाइदिएपछि अब चाहिँ यो चाहिँ बाटो रहेछ है भनेर यो चाहिँ
यो चाहिँ रहेछ है। भनेपछि आजसम्म हामी अलमल गरिएछ होइन, टाइम वेस्ट गरिएछ, यसले गर्छ कि त्यसले गर्छ कि भन्दा भन्दै समय खेर फालिएछ, तर बाटो चाहिँ यो रहेछ, हर्कपथ रहेछ है भन्ने थाहा भयो तपाईँलाई।
यस हजुर हजुर हो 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 हजुर हजुर यो रहेछ यस यस हजुर।
कुराकानी भयो हर्क साम्पाङसँग,
खासै कुराकानी त्यति भेट भएन हिजो, अब भेटघाट मात्र भयो।
भिडभाड थियो, भिडभाड बढी होइन, उहाँको व्यस्तता।
हजुर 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 व्यस्तताले गर्दा।
अब श्रम संस्कृति पार्टीमा तपाईँहरूले अभि लगाएर पार्टी प्रवेश गर्नुभएको छ होइन, यसको फ्युचर चाहिँ के देख्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर। यसको धेरै राम्रो फ्युचर देखाएको छु। श्रम र बजेटबाट, बजेट थोरै बजेटले पनि धेरै काम गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल हर्क साम्पाङ भनिदिनु भयो। त्यसो श्रमबाट, श्रम प्लस बजेटबाट गरेर हुँदो रहेछ। अरूले चाहिँ अरू पार्टीले एउटा श्रम होइन, त्यो बजेट आएको बजेटलाई पनि उनीहरूले चाहिँ कमिसन उसमा बाँडेर त्यो काम नहुँदो रहेछ होइन। त्यो भएको हुनाले अब हर्क साम्पाङ भनेको चाहिँ यस्तो व्यक्ति जसले संसारभरि चिनाइदिनु भयो कि श्रमबाट मात्रै यो देश चाहिँ सफल विकास गर्न सकिन्छ, सफल हुँदो रहेछ भन्ने कुरो प्रमाण गरेर देखाइदिएपछि अहिलेको जनमासमा एउटा यस्तो हर्क साम्पाङको पथमा जनलहर बढाएको छ, क्रेज बढाएको छ।
विकास गर्न सम्भव छ है। क्रेज बढ्यो, जनमर बढ्यो होइन।
हजुर
योभन्दा अगाडि देश विकास नहुनुको कारण चाहिँ के रहेछ, के चाहिँ रहेछ त? ठ्याक्कै तपाईँले देखेको, तपाईँले जानेको बुझेको।
हजुर। सिधै भ्रष्टाचार, जस्तो नेताहरू चप्पलमा आएर एउटा विकट ठाउँमा जन्मेका नेताहरू चप्पलमा आएर पनि यहाँ घर ठहराए,
प्राडो पजेरो चढे, मर्सिडिज चढे, भनेपछि तपाईँले विगतमा छोडेका पार्टीहरू पनि भ्रष्टाचारी हुन्,
प्राडो प्रजेर चढे। यस एकदम भ्रष्टाचार भन्दा पनि अब
त्यही देखियो होइन।
त्यही नै अब यसो मेन्सन देखियो, अब त्यही भएर पनि यतातिर अब लागेको
भनेपछि पुराना दलबाट विकास सम्भावना छैन, यत्रो वर्ष हेरियो, अब नयाँ वैकल्पिक शक्ति भनेको चाहिँ विकल्प भनेको हर्कपथ, श्रमदान, संस्कृति, प्रविधि।
छैन। हो हो शक्ति अर्को पथ। हजुर हजुर संस्कृत प्रविधि।
धरानका मेयर हर्क साम्पाङले भन्नुहुन्छ, जब तिमी भोट बेच्छौ तिम्रो नेताले यो देश बेच्नेछ, किनकि ऊ व्यापारी हो। उसले तिम्रो भोट किन्नका लागि खर्चेको लगानी उठाउन देश बेच्ने गर्छ। मासु भात, रक्सी, पैसा र प्रलोभनमा आफ्नो भोट नफाल है भन्नुभएको छ। यो यसलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ कटकजी तपाईँले?
यो एकदम गहन शब्द छ होइन। के अरे अहिलेसम्म देश बिग्रेकै यही मासु भात जाँड रक्सीले हो नि त। मासु भात जाँड रक्सीले गर्दाखेरि अहिले जनताले दुःख पाइरहेछन्
तपाईँले पनि भोट बेच्नु भयो आजसम्म कहीँ?
होइन। भोट मैले अब बेचेँ भन्दा पनि एउटा कति भोट लगाइएन, यसपालि एकपल्ट गएर लगाइयो होइन, लगाइयो।
भोट त लाउनु भयो नि, यसमा चाहिँ लगाइयो गत चुनावमा।
यसमा गत चुनावमा चाहिँ लगाइयो, साह्रै त्यस्तो साह्रो कन्टिन्यू भोट भनेर
स्वेच्छाले लगाउनु भयो कि बेच्नुभयो? ठेक्का नराटी भन्नु,
स्वेच्छाले लगाइयो, स्वेच्छाले लगाइयो, आफ्नो रोजै छानेको लगायो।
आफूले रोजेको छानेकोलाई लगाइयो। कहीँबाट तपाईँलाई दबाब आयो, लोभ देखायो, यता हाल्नु चाहिँ कटौती भन्नु कसैले?
होइन होइन त्यस्तो छैन छैन, होइन होइन त्यस्तो होइन, स्वेच्छाले आफ्नो स्वेच्छाले भोट लगाइयो। तर त्यसरी मासुमा उसमा अब चाहिँ कहिले पनि हामी त्यसको विरोध गर्नु हो, एकदम ठिक हो।
तर आज नेपालीहरूले भोट बेचिरहेको छ क्या,
नेपालीहरूले भोट बेचेछ, भोटको अघिल्लो दिन चुनावमा राणा
होइन? धेरैले भन्छन् जुनै पार्टीले जिता पनि केही हुँदैन, आखिरी फल्ना पार्टीले त एक छाक मासु टन्नै खुवायो, त्यसलाई दिउँ नि त, मासु खाइहाल्यो, खाएको पनि काटेछ भन्ने तरिका पनि गरेको सुनेको छु क्या मैले।
हो, त्यही भएर अहिले हर्क साम्पाङ जस्तो मान्छे जन्मिनु पर्यो। भोट बेच्यो, देश खोक्रो भयो, रक्सी र जाँड के अरे उसमा भोट चाहिँ गयो, त्यही नेताले देश अहिले बेचेर खायो, उसले उकास्न पर्यो होइन, आफ्नो लगानी गरेको उकास्नु पर्यो। त्यो भएर अहिले देश खोक्रो भएर अहिले हर्क साम्पाङ जस्तो मान्छे जन्मिनु पर्यो। यदि त्यो नेता त्यसो नगरेको भए, यदि राम्रो तरिकाले देशलाई सञ्चालन गरेर त्यसलाई निष्पक्ष ढङ्गले देशलाई लगेको हो भने देश त्यत्तिकै विकास हुँदै विकसित हुँदै हर्क साम्पाङ जस्तो मान्छेहरू किन जन्मिनु पर्थ्यो? त्यही भएर चाहिँ अहिले हर्क साम्पाङ जस्तो मान्छे जन्मिनु पर्यो।
हर्क साम्पाङले भ्रष्टाचार गर्छ जस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङले यदि भ्रष्टाचार गर्यो भने त अहिले किन त्यसरी श्रम संस्कृति पार्टी खोल्थ्यो र? यदि
होइन, गर्छ कि गर्दैन होला तपाईँको ठ्याक्कै भन्नुहोस्।
उसले त गर्ने कुरै भनेन हर्क साम्पाङ जस्तो मान्छेले त किन गर्छ भने
अनि तपाईँले विश्वास गरेको मान्छे, भरोसा गरेको मान्छे हर्क साम्पाङ होइन, तपाईँले विश्वास गर्नुभएको छ, भरोसा गर्नुभएको छ, यदि हर्क साम्पाङले गलत गरेर भ्रष्टाचार गर्यो भने तपाईँ के गर्नुहुन्छ त?
एकदम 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 यदि उसले पनि त्यस्तै गर्यो भने त्योभन्दा अरू विकल्प होला नि त होइन, अरू वैकल्पिक पार्टहरू जन्मला
होइन, तपाईँले विकल्प भन्नुभयो, तर धेरै यहाँ भन्छन् यहाँनिर हर्क साम्पाङले भ्रष्टाचार गर्यो भने, भ्रष्टाचार गरेको ठहर भयो भने हर्क साम्पाङलाई भन्दा अगाडि मलाई भानुचोकको रुखमा लगेर झुन्ड्याउनु भनेर कसम खाएका छैन, कसम खाने धेरै छन् यहाँनिर, त्यतिसम्म विश्वास गर्छन्।
हो। एकदम
तपाईँ चाहिँ के गर्नुहुन्छ? हर्क तपाईँले विश्वास गरेको, तपाईँले भरोसा गरेको मान्छेले भ्रष्टाचार गर्नुभयो भने?
हर्क साम्पाङले त्यस्तो विश्वासघात गर्छ भनेदेखि हामी पनि सिधै त्यही हो, अब हामी पनि त्यसरी गर्न सक्दैनौँ, बसिरहन सक्दैनौँ। हामी यति विश्वास छ, यति विश्वासघात गर्दैन भन्ने हामीलाई ढुक्क छ। यदि ढुक्क हुँदै पनि गऱ्यो भने हामीले अब पार्टी छोड्नुभन्दा हामी एकदम
तयार।
एकदम तयार।
हर्क साम्पाङ भेट्दा झन्डै रुनुभयो तपाईँ,
हजुर,
किन आँखाबाट आँसु पार्नुभयो तपाईँले हर्कसँग भेट्दा? हर्कसँग बोलिरहँदाखेरि
एउटा आफूलाई देशलाई माया गरेको मान्छे हो, मान्छे भेट्दा मान्छे हुन्छ।
आँखा टिलपिल गरिरहेको थियो, त्यति प्रभाव पर्यो तपाईँमा, उसको कुराले मन छोयो,
हजुर हो, हजुर हजुर,
मुटुमा छोयो।
एकदम एकदम,
अब हर्क साम्पाङले भन्नुहुन्छ, ईर्ष्या होइन इच्छा गर्नु, ईर्ष्या होइन इच्छा गर्नु, भ्रम होइन श्रम गर्नु। मैले बनाउन चाहेको देशमा तिमी र तिम्रा सन्तानको भविष्य रमाउनेछ। म शुद्ध मनले लागेको छु, बुद्ध मनले लागेको छु, मलाई अपमान गरेर यो माटोको गौरव बढ्दैन। मैले रोपेको फुलले तिमी आफूलाई सिँगार्न सक्नेछौ, मैले रोपेको फलले तिमी आफ्नो भोक मेटाउन सक्नेछौ। मैले बनाएको बाटो तिमी र तिम्रा सन्तान हिँड्नेछन्, मलाई अपमान गरेर तिमी आफ्नो मान बढाउन सक्दैनौ। झिङ्गाको होइन मौरीको जीवन रोज हो, त्यही अभियानमा म तिमीलाई जोड्न चाहन्छु। कुरा सानो होइन, यो कुरा गलत होइन। तिमी मलाई नकारेर आफूलाई कहिल्यै स्वीकार्न सक्दैनौ। यो देशलाई उत्पादन र निर्माणको शिखरमा पुर्याउने मेरो उद्देश्यमा तिम्रो पनि जित र जित निहित छ। जाति, पार्टी र धर्मले छुट्याएको तिमी र म अब श्रम संस्कृतिले एक ठाउँमा उभ्याउने छ। एक अर्काको विरोधमा उत्तरने तिमी र मलाई अब श्रम संस्कृतिले भाइचारा र आफन्तपनमा एकजुट बनाउनेछ। मलाई विश्वास छ तिमी आउनेछौ। तिमी र म मिलेर हामी बनेपछि बल्ल उठ्नेछ यो देश। जय देश, जय स्वाभिमान, जय श्रमदान। हर्क साम्पाङले भन्नुभएको यो
हजुर हजुर।
के पाउनुभयो यो उहाँले यत्रो भन्दाखेरि उहाँको भनाइमा?
यस्तो उहाँले एउटा स्वाभिमान, एउटा स्वावलम्बन बन्न सिक। जस्तो अब झिङ्गाको
सङ्गत गर्ने कि मौरीको गर्ने?
सङ्गत गर्ने कि मौरीको सङ्गत गर्ने भनेको, झिङ्गाको सङ्गत गरे त्यो फोहोर डङ्गुरमा जान्छ, मौरीको सङ्गत गरे त्यो रसमा उसमा जान्छ, महमा जान्छ,
हो हो, मौरीको सङ्गत गऱ्यो भने फुलबारीमा पुग्यो, झिँगाको चाहिँ नि सङ्गत गऱ्यो भने टट्टी खानामा पुग्यो।
पुग्यो, टटिखाना पुग्यो। यसको मतलब भ्रष्टाचार गर्नेहरू, भ्रष्टाचार मन पराउनेहरू भ्रष्टाचारको लाइनमा जान्छन्, पार्टीमा। विशुद्ध म देशको सेवा गर्छु भन्नेहरू यतातिर श्रम संस्कृति पार्टीमा आउँछन् होइन। सायद यही आह्वान पनि गर्नु खोज्नु भएको होला जस्तो लाग्छ मलाई।
हर्क साम्पाङलाई त अब नभेट्नेहरूले होइन अर्कै रूपमा हेरेका हुन्छन्, भेटेपछि अर्कै रूपमा हेर्छन् भन्छन्, अर्कै रूपमा बुझ्छन् भन्छन्। तपाईँले चाहिँ कसरी देख्नुभयो? हर्क साम्पाङ नभेट्दासम्म कस्तो हुनुहुन्थ्यो, कस्तो लाग्थ्यो मनमा, भेटेपछि कस्तो देख पाउनुभयो त?
हर्क साम्पाङको सधैँभर भिडियोहरू हेरिन्थ्यो, फलो गरेन्थ्यो।
ल
नभए त अलिकति उहाँको बोलाइ, उहाँको स्टेटस लेखाहरूबाट अलिकति घमण्डी घमण्डी हो कि जस्तो हुन्थ्यो। तर अहिले ठ्याक्क भेट्दाखेरि चाहिँ उहाँ त्यो होइन रहेछ, एकदम एकदम नरम स्वभाव होइन, एकदम हाँसिलो, सबैसँग मिजासिला, कसैले सानो ठुलो नबन्ने होइन, जाति धर्म नबन्ने, धर्म लिङ्ग केही नछुटाउने, एकदम राम्रो व्यक्ति हुँदो रहेछ।
कस्तो रहेछ ठ्याक्कै भनेर आज नढाँटिकन। जाति धर्म लिङ्ग समुदाय केही नछुट्याउने, नठानी भन्नुहोस् है। आज तपाईँले प्रत्यक्ष देख्नु भएको छ, प्रत्यक्ष भेट्नु भएको छ,
एकदम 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 निर्धक्क
तपाईँले पनि नभेट्दासम्म चाहिँ हर्कसम्म घमण्डी नै रहेछ लाग्थ्यो
घमण्डी रहेछ जस्तो लाग्थ्यो। उहाँको स्ट्याटसले त्यो बुझ्थ्यो, उहाँको स्ट्याटस चाहिँ जस एकदम सत्य बोल्ने मान्छे, एउटा जुझारु नेता, देशलाई चाहिएको नेता हुँदो रहेछ।
फेसबुक स्ट्याटसले। सत्य बोली जहिले पनि तितो हुन्छन् भन्छ नि होइन, त्यही तितो हो।
तितो हुन्छ, यस, हो हो एकदम एक्ज्याक्टली,
किनभने तितो कुरो हामीले पचाउन सक्दैनौँ, डाइजेस्ट हुँदैन होइन तितो कुराहरू।
एकदम एक्ज्याक्टली हो,
हामीसँग चिल्लो तेल दलेको कुराहरू मनपर्छ होइन, च्याब्रे घसेको बोली मनपर्छ, तर कडा तितो चाहिँ मन पर्दैन, सत्य कुरो हुँदैन।
मनपर्छ, हो हो हो, त्यही भएर देश बिग्रिया। तितो भन्छ नि, औषधि पनि तितो हुन्छ भन्छन् होइन, वास्तव एक्ज्याक्टली त्यही रहेछ।
अब चुनाव पनि लड्नुहुन्छ सायद,
चुनाव त्यो भोलि पछिको कुरा हो, त्यो भविष्यले बताउनु जाने कुरा अहिले नभनौँ।
तर लड्ने इच्छा चाहिँ छ,
इच्छा भन्दा पनि चुनाव भन्दा पनि देश अब समाज गाउँको विकास होस्, सेवा गर्न इच्छा, सेवा भावले म त्यो पदको लोभ होइन,
विकास होस्। ए ए भनेपछि तपाईँलाई पदको लोभ होइन, चुनावको लोभ होइन, तर हामीले समर्थन गरेको पार्टीले देश बनाओस्, देश बनाएपछि हामी बन्छौँ, हामी बनेपछि सबै हाम्रा छोरा नाति पनाति दुःख पाउँदैनन् भन्ने कुरो।
सब पार्टीले देश बनाओस्, हो हो हाम्रा सबै, यस एक्ज्याक्टली हो, एक्ज्याक्टली
तपाईँले राजनीतिमा लामै समय बिताउनु भएको छ होइन,
हो हो यता
अब फेरि पनि श्रम संस्कृतिभन्दा अर्को पार्टी आयो भने त्यता जाने हो कि?
होइन। सबभन्दा पहिला यसलाई पनि हेर्नु अझै पनि बाँकी छ होइन। एउटा एक्जाम्पल त बनेर आउनु भएको छ, भोलि अहिले आजको मितिसम्म बनाएको छ, भोलि गएर अब यसले यसको अब एउटा हर्क साम्पाङ मात्रै नभएर अरू पार्टीहरूसँग एलायन्स हुनसक्छ, अरू व्यक्ति विशेषहरू आउन सक्छन् यहाँ राम्रो अहिले राम्रो देखेर त्यही व्यक्ति विशेषहरूले भोलि गएर पार्टीलाई फेरि अर्कोतिर लानु हो कि होइन, त्यो पनि त छ
हो, अहिलेसम्म आजको मितिसम्म ठिक छ, ठिक छ। भनेपछि भोलि कुनै समयमा हर्क साम्पाङले गल्ती गर्छ भने, श्रम शक्ति पार्टीले गल्ती गर्छ भने सधैँभरि श्रम शक्ति पार्टीलाई माया गरिरहनुपर्छ अथवा पछ्याइरहनुपर्छ भन्ने छैन, छोड्न पनि सकिन्छ, गल्ती नगरोस् भन्ने तपाईँको धारणा।
समयमा। हो हो भन्नै छैन। यस यस
तर तपाईँहरूले सधैँ सचेत गराउनु पर्यो नि त।
हो, सचेत छौँ र सचेत गराउनु पर्यो सबैजनाले। तर कसै यसो सचेत गराउँदा गराए पनि यस्तो व्यक्तिहरू छिर्छन्, घुस्छन्, घुसपैठ हुनसक्छ, जो स्वार्थ लिएर आएको हुन्छ उसको स्वार्थको लागि भोलि गएर पार्टीले असर पुऱ्याउन सक्छ। यो कुरा पहिलाको पूर्वकाल पार्टीहरूले पनि अब गर्दै आएको भइआएको कुरा हो।
अब श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीमा माटो, यो त थाहा छ तपाईँलाई मजाले होइन?
माटो हजुर एकदम
झन्डा हुँदैन भन्नुभएको छ।
हो,
जब पार्टीको झन्डा बोकिन्छ तब देशको झन्डाको माया कम हुन्छ होइन, त्यसको महत्त्व कम हुन्छ, भेल्यु कम दिइन्छ।
देशको माया हुँदैन, हो भ्यालु हुँदैन, हो एकदम ठिक, एकदम छातीमा हात राखेर हुनुपर्छ
यो तपाईँलाई ठिक लाग्यो हो जस्तो लाग्यो? तपाईँ भए चाहिँ के गर्नुहुन्थ्यो त?
होइन, एकदम ठिक हो। उहाँले अब अवलम्बन गरेको जुन एउटा नियमलाई हेर्दाखेरि एकदम हामी भए पनि त्यही गर्छौँ, किनभने एउटा देशप्रतिको त्यो माया हो नि त, सद्भाव, देशप्रतिको माया होइन, त्यो भएर एकदम राम्रो हो त्यो।
कोहीसँग हामी सहकार्य गर्दैनौँ, कसैलाई म भेट्दिनँ अहिले, आफ्नो बलबुताले जे जति सक्छौँ त्यही गरिन्छौँ। अरूसँग सहकार्य गर्न थाल्यो भने, अरूसँग चाहिँ भेट्न थाल्यो, अर्को कुरा सुन्न थाल्यो भने कुनै समयमा धोका पाउन सकिन्छ भन्ने कुरो जस्तो गर्नुभएको छ होइन? यो कस्तो लाग्छ तपाईँलाई?
हजुर ठिक हो,
आफ्नो बलबुताले जति सकिन्छ त्यति नै गर्ने, त्यो पक्का पक्का भयो। तर अरूको खुट्टामा हिँड्नु थाल्यो भने, अरूको सहारामा हिँड्नु थाल्यो भने कुनै न कुनै समयमा साथ छोड्न सक्छ।
हो
साथ छोडेपछि तपाईँ के हुन्छ फेरि उही आकाश पुऱ्याएर भुइँमा बजारिनु मात्रै भन्छ क्या।
सोच्न सक्छ, हो
तपाईँलाई यो कुरो कस्तो लाग्छ?
ठिक हो। यदि तर हर्क साम्पाङको हर्क पथलाई अवलम्बन गरेर कुनै पनि शक्तिहरू आउँछ भने त्यसमा चाहिँ अलिकति सोच्दा हुन्छ भन्ने मेरो धारणा हो। किनभने
के सोच्नु पर्छ तपाईँको लागि चाहिँ?
अब जस्तो पार्टीलाई अहिले त अब यो जस्तो चुनाव हुँदैछ, चुनाव हुँदाखेरि अब हरेक यो अहिले जुन बुर्चा पार्टीहरू छन्, यो पुराना पार्टी दलहरू छन्, यिनीहरू सबै कुरो अहिले तर्सिरहेको छ, एकीकृत हुन सक्छ एकदम
भनेपछि सबै पार्टी बुर्जुवा पार्टीहरू हुन्, यी भइरहेका पार्टीहरू बुर्जुवा हुन्।
बुर्चा एकदम। यिनीहरूलाई यदि उनीहरू सङ्गठन गर्छन् भनेदेखि होइन, सङ्गठन हुँदै जाँदाखेरि हाम्रोहरूले पनि एउटा नयाँ वैकल्पिक भन्नेहरू आएर यदि अलायन्स गर्छन् भनेदेखि त्यो चाहिँ राम्रो हो कि भन्ने एउटा मेरो व्यक्तिगत धारणा होइन। जस्तो अब गर्नै पर्छ भन्ने होइन,
यसो गरिदियो हुन्थ्यो भन्ने।
यसो गरिदिए अलिकति बेटर होला भन्ने मलाई चाहिँ लाग्छ। हामी किनभने हामीले त दुई तिहाई बहुमत ल्याउनुपर्छ, दुई तिहाई बहुमतकोले बिना अब हामीले अहिले अब जस्तो कार्यकारी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरो छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा छ, दुई तिहाई बिना असम्भव हुन्छ, सम्भव छैन। त्यो पोसिबल हुने सम्मलाई चाहिँ गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा।
अरू चाहिँ के के कमजोरी पाउनु भएको छ हर्क साम्पाङबाट, यो चाहिँ सुधार दियो हुन्थ्यो भन्ने त्यस्तो लाग्दैन?
अनि त्यस्तो खासै त्यस्तो सुधार्नुपर्छ भन्ने छैन, राम्रै गराउनु भएको छ।
छैन, जे गरिरहनु भएको छ राम्रै गर्नु भएको छ।
हजुर
तर धेरैको गुनासो स्ट्रक्चर बढी लेख्छ भन्ने थियो, तपाईँलाई पनि त्यही लाग्थ्यो पहिला होइन, किनभने नभेट्दासम्म होइन।
हो, एकदम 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 हो, एउटै कुरोलाई अलिक पल्ट पल्ट आउने के
स्ट्याटसमा चाहिँ तपाईँको नै अलिकति बङ्ग बङ्ग कुरा लेखे जस्तो, कडा लेखे जस्तो, घमण्डी जस्तो देखिन्थ्यो नि, तर भेट्दा त एकदम my dear रहेछ होइन, पोलाइट रहेछ, तपाईँभन्दा पनि सिम्पल हर्क साम्पाङ।
कडा हो, एकदम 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 सिम्पल, एकदम एकदम
त्यो देखिहाल्नुभयो, भेटिहाल्नुभयो, कसैलाई भ्रम नपरोस्, हर्क साम्पाङलाई भेट्दाखेरि एकदम पोलाइट होइन, नम्र, कडा हुन्छ त उहाँ।
एकदम हो। हुनुहुन्न
अब हर्क साम्पाङ जस्तै बालेन शाह पनि चर्चामा रहेका मेयर हुन्।
हजुर
पछिल्लो समय हर्क र बालेनको अलिकति टकराव जस्तो देखिन्छ, मनमुटाव जस्तो देखिन्छ, उहाँहरूको कुराले भेट खाइरहेको छैन।
हो।
हर्क साम्पाङ धरानबाट प्रधानमन्त्री बन्छु भनेर आउँदा पनि धेरैले ट्रोल बनाए, खिसीट्युरी गरे। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ, के भन्नुहुन्छ?
होइन, त्यो सबैले थाहा भएकै स्वाभाविकै हो त। पहिला हामीलाई पनि लाग्थ्यो बालेन शाहले गरेको काठमाडौँको नगर विकास र हर्क साम्पाङले गरेको विकासप्रति जनताको एक किसिमको क्रेज थियो। त्यही भएर अहिले बालेन आउनुपर्छ काठमाडौँ, हर्क साम्पाङ धरान भइरहँदाखेरि बालेन आउँदाखेरि जेनजिटहरूले अहिले बालेन आउनु पर्यो, बालेन आउनु पर्यो भन्यो। जब बालेन चाहिँ अब डराएर हो या अब के भएर होइन उहाँलाई आउनु भएन जेनजेट बिच, त्यही भएर अब अलिकति उहाँ गुमनाम भइदिने पछि अलिकति हर्क साम्पाङ चाहिँ त्यहाँबाट 500 किलोमिटर दौडेर यो देश यस्तो विषम परिस्थितिमा म चाहिँ लिडर गर्न सक्छु भनेर आउनुभयो। उहाँलाई चाहिँ अलिकति साथ सहयोग नगरे जस्तो, उहाँको फोन नउठाइदिने भएपछि बालेन त अब मान्छेले त्यति चिनिहाल्यो नि।
हो।
बालेन चाहिँ अब नियतमा दालमा कुच काला भन्छ नि त, नियतमा केही खोट छ कि भन्ने जनमासको गुनासो
ए हजुर, तर यहाँले भन्नुभयो बालेनले गरेको विकास, हर्कले गरेको विकास एक ठाउँ भइदिएदेखि भन्नुभयो। तपाईँ पनि काठमाडौँमा बस्नुहुन्छ होइन, यहीँ व्यापार बिजनेस गर्नुहुन्छ, के चाहिँ देख्नुभयो ठ्याक्कै बालेनले विकास गरेको यहाँ चाहिँ?
हो। हजुर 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 हजुर। होइन, बालेनले गरेको विकास भन्दा पनि बालेनको अब त बजेटै ठुलो छ, त्यो भएर स्वाभाविक बालेन गरेको विकास नै हो भन्नुपर्छ होइन। महानगरहरूले महानगर आफ्नो हजुर
होइन, बजेट ठुलो छ सबै ठिक छ, मैले माने, तर यहाँ विकास चाहिँ के के गरेको पाउनु हो तपाईँ ठ्याक्कै भन्नुहोस् त, काठमाडौँमा विकास के के भएका छन्?
अब यो जुन सार्वजनिक जग्गाहरू मिचेर जुन अब घरहरू बनाएको छ तिनीहरू फिर्ता ल्याए होइन।
त्यो फिर्ता ल्यायो, त्यो फिर्ता ठिक छ, त्यो
होइन सबै कुरो अब पहिला सरसफाइको कुरोमा पनि अब पहिला धेरै दुर्गन्धित हुन्थे होइन, रोडमा फोहोर मैला डङ्गुर भएको थियो, त्यो अहिले देख्न पाइँदैन।
सरसफाइ कुरा भन्नुहुन्छ होला तपाईँ।
भनेपछि
फाल्चाहरू बनायो भन्नुहुन्छ होला, यो रिङ रोड फाल्चा बनायो भन्नुहुन्छ होला होइन। तपाईँको यी के अरे विश्व सम्पदा सूचीमा रहेका चिजहरूलाई संरक्षण गर्यो भन्ने कुरो हुन्छ होला, यो पुराना पुराना चिजहरू चाहिँ तपाईँको त्यो उत्खनन गर्यो भन्नुहुन्छ होला, टुकुचालाई चाहिँ खोल्यो भन्नुहुन्छ होला होइन।
हो हो हजुर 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 हो
यस्तै यस्तै कुरा त गर्नुहुन्छ होला। तपाईँ शिक्षामा केही छात्रवृत्ति दियो भन्नुहुन्छ होला, तर यति भनेर यो यति हो त्यो मानिन्छ, तर यति हुँदाहुँदै के काठमाडौँ महानगरपालिकाको बजेटले गर्ने विकास यति नै हो त?
हो छात्रवृत्ति हजुर हजुर
के रोड सफा होस्, तपाईँको यहाँ चाहिँ सार्वजनिक जग्गा मिचेको फिर्ता ल्याउने होइन, डङ डङ डोजर लगाएर, अनि तपाईँको यो फाल्चाहरू बनाउने, छात्रवृत्ति दिने, त्यति मात्रै हो र गर्न सक्ने विकास?
होइन हजुर, होइन होइन, तर पनि पहिलाभन्दा केही भएको हो र भएकोलाई भएको भन्नु चाहिँ सक्नुपर्छ। राम्रो
धेरैले भन्छ योभन्दा अगाडि त तपाईँको केशव स्थापितले गरेको थियो, किनभने बालेन शाहभन्दा धेरै विकास गर्ने केशव स्थापित हो भन्ने गर्छन् क्या।
खै त केशव स्थापितले अनि त्यो त्यस्तो मिचेको जग्गामा सानो जग्गामा बनेको भवनहरू भत्काउने आँट गरेको त।
होइन, तपाईँको तिनकुने भत्काउने केशव होइन, तिनकुने भत्काउने केशव स्थापित, माइतीघर मण्डलको त्यत्रो बजार भत्काउने केशव स्थापित होइन, बालेनभन्दा धेरै त केशव स्थापितले भत्काएको छ नि यहाँनिर। तपाईँको सार्वजनिक फिर्ता त ल्याएको छ नि। अहिले माइतीघर मण्डलमा त्यत्रो चाहिँ त्यहाँ हरेक दिन विरोध जुलुस हुन्छ, त्यो त केशव स्थापितले त्यहाँ त ठुलो चाहिँ बजार थियो, तिनकुनेमा त्यहाँ हेर्नु त्यहाँ त्यत्रो बजार उठाएर त त्यहाँ त्यत्रो पार्क बनाएको छ,
हो, तर गर्यो होला, तर केशव स्थापित भन्दा अझ बालेन चाहिँ अलिक गर्यो हो भन्ने चाहिँ लाग्छ है। किन केशव स्थापितले गर्दाखेरि त्यो केशवले यो फोहोरको डङ्गुर डङ्गुर थियो नै के, जब बालेन आयो तब चाहिँ फोहोरको डङ्गुर चाहिँ उठ्या हो, यो त फोहोर कुरो
त्यस्तो लाग्छ होइन। फोहोरको कुरामा बालेन आउनु अगाडिसम्म सिसडोलमा डम्पिङ साइट भरिएको थियो।
हो हो
भरिए पछाडि यो व्यावसायिक तरिकाले फोहोर सप्लाई गरिएन, लिचडहरू चुयो, दुर्गन्ध फैलियो, हामी बस्न सकेनौँ भनेर नुवाकोट धादिङको वासीहरूले विरोध गर्यो।
हो
विरोध गरेपछि तपाईँको फोहोर सप्लाई भएन, गाडी नगइसके पछाडि यहाँको फोहोर उठेन अनि काठमाडौँ फोहोर भयो।
हो
तर बालेन आएको केही समय पछाडि बञ्चरे डाँडामा नयाँ ल्यान्डफिल साइट बनिसक्यो, त्यहाँ फोहोर विसर्जन गर्न सुरु गरियो अनि फेरि फोहोर सप्लाई हुन सुरु भयो।
हो
सप्लाई गाडीबाट सप्लाई हुन सुरु गरेपछि तपाईँको यहाँको फोहोर उठ्यो अनि सफा देखेको भएको त्यति नै हो।
उठ्यो हो
कहीँ जादु चाहिँ छुमन्त्र गरेको छैन नि बालेनले, गरेको छ।
छैन, तर पनि केही चाहिँ भयो भन्ने हो मेरो ऊ चाहिँ बुझाइ चाहिँ।
त्यही त मैले भने नि, कहानी त मैले भने त बालेनले फोहोर उठाएको होइन क्या, त्यहाँ त अवरोध हटेको मात्रै हो।
हो हो
नुवाकोट धादिङवासीले अवरोध हटाए होइन, त्यो पनि तपाईँको नयाँ ल्यान्डफिल साइट बनेपछि हटाएको, सिडोलमा भरिएको थियो, यहाँ फाल्नु दिँदो भनेर रोकेको थियो, भएको त्यति नै हो।
हो हो
तर बालेनले त कहाँ आकाशै झारेको विकास भन्छ नि त,
त्यो त होइन, त्यो त अब आकाश विकास भनेको त अब स्वाभाविक रूपमा त्यो अब काठमाडौँ भ्यालीमा त्यतिकै अब बजेट त्यतिकै हुन्छ र हुन्छ, त्यो
होइन। 25.5 अरबको बजेट छ काठमाडौँ महानगरपालिकाको, 25.5 को अरबको चाहिँ बजेट छ, त्यहाँदेखि 2-4 अरबको त एउटा कुनै फ्याक्ट्री कारखाना खोलेर होइन, त्यहाँदेखि 100, 150, 200लाई चाहिँ प्रत्येक वर्ष चाहिँ रोजगार दिँदै जाने हो भने पनि त हुन्थ्यो नि।
बजेट हो
फोहोरलाई पनि तपाईँको कुहिने र नकुहिने छुट्याएर नकुहिने रिसाइल गर्ने, कुहिनेलाई मलाउने भनेर बालेनजीले भन्नुभयो होइन।
छुट्याएर
खै आज 3 वर्ष बितिसक्यो, खै बनाउनु भएन, गर्नु भएन त, गर्नुभयो।
हो रिसाइकल गर्ने छैन छैन त्यो
तर धेरैले लुसिफर भन्ने गरे क्या बालेनलाई, तपाईँलाई त्यो लाग्छ?
अब त्यस्तै लाग्छ, अब त्यस्तै भयो भन्नु त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ। हर्क साम्पाङबाट चाहिँ तपाईँले विकासको सम्भावना देख्नु भएको छ, के कारणले बन्छ ठ्याक्कै हर्क साम्पाङबाट तपाईँले?
एकदम श्रम अभियानले ठ्याक्क भन्नुपर्दा श्रम
होइन, श्रम त अब गरिरहेकै हो, पहिला पनि तपाईँ हामीले पनि घर गाउँमा हुँदाखेरि श्रमदान गरिन्थ्यो होइन, दसैँ तिहारमा बाटो खन्ने, साँगु लगाउने, के के गर्ने, कुलो खन्ने, मिलेर समय काम गरिन्थ्यो, श्रमदान गरिन्थ्यो।
त्यो
तर अहिले चाहिँ संस्थागत रूपमा श्रमदान सुरुवात भयो भन्नु खोज्नुभएको हो।
हो, एकदम हो। श्रमलाई संस्थागत गर्नु भने त उहाँले इस्टाब्लिस गरेर लानुभयो होइन, इस्टाब्लिस गरेर लगेपछि अब त्यस बाटै त्यो रहेछ भन्ने कुरा मान्छेले बुझ्यो नि त।
हुन्छ कटकजी, तपाईँले समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।